एसियन हाइवेको यस्तो छ पछिल्लो अपडेट। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। पूर्वी नेपाल हुँदै जाने अन्तर्राष्ट्रिय महत्त्वको एसियन हाइवेको पूर्वी खण्डमा अहिले तीव्र गतिमा कार्य भइरहेको छ र त्यही क्रममा कालपत्रे प्रक्रिया पनि सुरु भइसकेको छ। काकडभिट्टाबाट केरला हुँदै लोकहीसम्म जाने करिब 95 किलोमिटर क्षेत्र मध्ये अहिले 45 किलोमिटर खण्डमा काम अघि बढाइएको छ, जसमध्ये 2.5 किलोमिटरमा पहिलो सतहको कालपत्र सम्पन्न भइसकेको छ। यो सडकमा कालपत्र कार्य सुरु हुनु नेपालका लागि पूर्वी भेगका यात्रु, सरकारवाला र व्यवसायीका लागि एउटा उत्साहजनक खबर हो, किनकि यो सडक केवल स्थानीय महत्त्वको मात्र नभई अन्तर्राष्ट्रिय यातायात र व्यापारका लागि समेत महत्त्वपूर्ण मानिन्छ। नेपालले भारतको सिलगढी कोरिडोर हुँदै दक्षिण पूर्वी एसियासँग जोड्ने यस मार्गले भविष्यमा व्यापारिक गतिविधि, पर्यटकीय आगमन र आर्थिक उत्थानमा ठूलो भूमिका खेल्नेछ। एसियाली विकास ब्याङ्कको वित्तीय सहयोगमा करिब 10 अर्ब रुपियाँको लागतमा भइरहेको यस परियोजना अन्तर्गत सडकको स्तरोन्नति तीव्र गतिमा भइरहेको छ। काकडभिट्टा लोकही सडक आयोजना कार्यालयका प्रमुख इन्जिनियर सुनिल बाबु पन्तका अनुसार वर्षायाम सकिएसँगै चाडपर्वको भिडभाड कम भएसँगै निर्माणको गति झन बढेको छ। पहिलो सतहको कालपत्र गरिएका भागमा चाँडै थप 5 सेन्टिमिटर मोटाइको माथिल्लो सतह थपिने तयारी भइरहेको छ। निर्माणको जिम्मा पाएको एभ्रास्कन कालिका जेबीले कुल 152 मध्ये 92 कलभर्ट निर्माण गरिसकेको बताएको छ, जसले परियोजनाको भौतिक प्रगति क्रमशः अगाडि बढिरहेको संकेत गरेको छ। एसियन हाइवे स्तरोन्नतिको विशेषता भनेको यसले केवल चौडा र गुणस्तरीय सडक मात्र उपलब्ध गराउने होइन, यातायात प्रणालीलाई आधुनिक र सुरक्षित बनाउनका लागि ओभरपास र एनिमल अन्डरपास जस्ता महत्त्वपूर्ण संरचनाहरूको निर्माण पनि सामेल छ। बिर्तामोड, कमल, मेचीनगर र शिव सताक्षीका व्यस्त क्षेत्रमा ट्राफिक जाम व्यवस्थापनका लागि ओभरपासको निर्माण भइरहेको छ। मेचीनगरको चारआली क्षेत्रमा पूर्वतर्फ 251 मिटर र पश्चिमतर्फ 226 मिटरको ओभरपास निर्माण भइरहेका छन् भने बिर्तामोडको चारपाने क्षेत्रमा पूर्वतर्फ 227 मिटर र पश्चिमतर्फ 308 मिटर लामो ओभरपास निर्माणाधीन अवस्थामा छन्। यी ओभरपासले भोलि ट्राफिक जामलाई न्यून पार्ने मात्र होइन, यात्रु तथा स्थानीय बासिन्दाले सुरक्षित ढङ्गले आवजावत गर्ने सुविधा प्रदान गर्नेछन्। यसैगरी वन क्षेत्रमा पर्ने मेचीनगरको चार आली क्षेत्रमा हात्ती एवं अन्य जङ्गली जनावरहरू सहजै आवजावत गर्न सक्ने गरी एनिमल अन्डरपास निर्माण भइरहेको छ। यसले केवल मानव जनावर द्वन्द्व कम गर्ने मात्र होइन, वातावरणीय संवेदनशीलता र वन्यजन्तु संरक्षणप्रति सरकारले देखाएको ध्यानको पनि उदाहरण मानिन्छ। परियोजनाका अनुसार पूर्वी खण्डमा पर्ने 18 पुलमध्ये अधिकांश निर्माण सम्पन्न हुने चरणमा छन्। चौडा र आधुनिक ढाँचाको यो राजमार्गले सहरी क्षेत्रमा 6 लेन र ग्रामीण क्षेत्रमा 4 लेनको संरचना पाउनेछ। सडकको मध्यभागमा हरियाली फिल्टर, सडक छेउ सोलर ऊर्जा आधारित बत्ती र सुरक्षा बार जस्ता पूर्वाधार समेत बनाइने तयारीका साथ काम भइरहेको इन्जिनियर पन्त बताउँछन्। यसले रात्रि यात्रा सुरक्षित र सहज बनाउनेछ भने सडक दुर्घटनाको जोखिम पनि घटाउनेछ। सङ्घीय सरकारले पूर्वी खण्डका लागि दमकमा र पश्चिम खण्ड केरखादेखि इटहरीमा छुट्टै कार्यालय स्थापना गरी परियोजना कार्यान्वयनमा व्यवस्थापन क्षमता मजबुत बनाएको छ। हाल बैठक तथा प्राविधिक अनुगमन भइरहेको छ। परियोजना नियमित निरीक्षणको दायरामा सञ्चालन भएको बताइएको छ। अहिलेसम्म परियोजनाको भौतिक प्रगति करिब 27% पुगेको छ। सडक विस्तारका क्रममा स्थानीय बासिन्दाको जग्गा अधिग्रहण, विद्युत पोल सार्ने कार्य, पानी आपूर्ति पाइपहरू स्थानान्तरण, ट्राफिक व्यवस्थापन र वैकल्पिक मार्गको व्यवस्था जस्ता विषयहरूले कतिपय ठाउँमा केही ढिलाइ भएको बताइन्छ। तर निर्माण कम्पनीले पछिल्लो समय जिम्मेवारी बोध गर्दै कामले गति बढाएको तथा सामग्री आपूर्ति स्थिर भएको कारण भौतिक प्रगति उल्लेखनीय देखिएको छ। यस मार्गको स्तरोन्नतिपछि झापा, मोरङ र सुनसरीका औद्योगिक व्यवसायीलाई विशेष फाइदा पर्नेछ। भारत तथा बङ्गलादेश हुँदै दक्षिण पूर्वी एसियासँग व्यापार विस्तार गर्न चाहने उद्यमी र निर्यातकर्ताका लागि यो सडक आर्थिक जीवनरेखा बन्नेछ। कृषि उत्पादन, चिया, काठ उद्योग, पर्यटन सम्बन्धी सेवा तथा ट्रेड व्यवसायमा पनि यस सडकले सहजता ल्याउनेछ। स्थानीय स्तरमा रोजगारका अवसर बढेका छन्। निर्माणमा संलग्न दैनिक श्रमिक तथा प्राविधिकहरूलाई काम मिलेको छ। सडक विस्तारले सहरीकरण तीव्र हुने, जग्गाको मूल्य तथा व्यापारिक गतिविधि बढ्ने, मेडिकल शिक्षा, व्यापार पहुँच सुलभ हुने अपेक्षा गरिएको छ। विद्यालय तथा अस्पतालसम्मको दूरी घट्दै जाँदा स्थानीय जनजीवनमा सकारात्मक प्रभाव पर्नेछ। पूर्व पश्चिम यात्रा समय घटेर इन्धनको खर्च कम हुने छ। यातायात सुगम।
भई दुर्घटना दर कम हुनेछ भने नेपालको दक्षिण एसियाली र एसियाली व्यापार मार्गसँग जोडिन ठूलो अवसर पाएको छ र यही बाटोले भविष्यमा नेपालको व्यापार सन्तुलन सुधार गर्न मद्दत पुर्याउने विशेषज्ञहरू बताउँछन्। एसियन हाइवे पूर्वी खण्डको कालपत्र हुनु नेपालका पूर्वी नागरिक तथा राष्ट्रिय व्यापार पर्यटन क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रगति हो। परियोजना समयमै पूरा भएमा नेपाल पूर्वी विश्व बजारसँग थप प्रभावकारी रूपमा जोडिनेछ। अब स्थानीय निकाय, परियोजनाकारले ठेकदार कम्पनी तथा समुदायबीच समन्वय मजबुत बनाइराखेर कामलाई अझै व्यवस्थित र छिटो अगाडि बढाउनु आवश्यक छ। जनताको उत्साह र अपेक्षा उच्च छ र यो सडक केवल राष्ट्रिय गौरवका रूपमा मात्र नभई सिङ्गो पूर्वी क्षेत्रको आर्थिक रूपान्तरणका लागि आधारभूत पूर्वाधारको रूपमा आफ्नो भूमिका साबित गर्नेछ भन्ने विश्वास गरिएको छ।